Hello guys, welcome back to my channel and it's me Asur Rights र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। र आजको भिडियोमा चाहिँ हामी नेपाली फिल्मको ट्रेलर यो मन त मेरो नेपाली हो भन्ने मुभीको टिजरमा रियाक्सन दिन गइरहेछौँ। यसमा चाहिँ हाम्रो विजय बरालजी हुनुहुन्छ। सो यो चाहिँ मेरो नेपाली मुभीको फर्स्ट रियाक्सन हो। सो तपाईँ र म मिलेर सँगै रियाक्सन भिडियो हेरौँ है त।
OSR Digital, entertaining the nation.
र digital entertaining the nation
नागरिकता कागजको टुक्रा मात्र होइन, आत्मसम्मान हो, पहिचान हो, जुन पहिचान आफू जन्मेको भूमिसँग गाँसिएको हुन्छ।
यो देश हामीहरूले बनाएको, हाम्रो धर्म संस्कृतिमाथि आक्रमण भइरहेको छ।
हाम्रो नागरिकता फर्जी देखाएर देश निकाला गर्ने योजना बनिसकेको छ।
यो तिमीहरूको देश होइन गलत। यति मात्र भुल्ने देश छोड्छौ कि संसार छोड्छौ?
एकछिन एकछिन,
Buddhi Tamang. ल
मन मात्र नेपाली भएर हुँदैन रहेछ, हाम्रो पहिचान पनि नेपाली हुनुपर्छ।
हात पोल्यो भन्दैमा उद्देश्य छोड्नु हुँदैन।
त्यो दियोलाई नै हामीले चम्किलो बनाउनुपर्छ।
यो मन त मेरो नेपाली हो। असार कति गते? असार 27 गते इन सिनेमाज। ओके, यो ट्रेलर एकदमै राम्रो छ, एकदमै मन छुने नै छ। यो ट्रेलर हेर्दा चाहिँ के लाग्यो भने फिल्ममा एकदमै फिलिङ्स, भावनाहरू, देशप्रेम, सङ्घर्ष सबै कुराहरू मिसिएको जस्तो देखिन्छ र कलाकारहरूको अभिनय पनि अलिकति राम्रै छ है। अनि त्यसपछि क्यामेरा वर्कहरूदेखि लिएर लोकेसनहरू पनि अलिकति गाउँतिर सुट भएको रहेछ, किनभने यो नागरिकता सम्बन्धीको कुराहरू भएको भएर यो चाहिँ गाउँमै देखाउन खोज्या होला सायद है। अनि मलाई त यो ट्रेलर हेर्दाखेरि अलिकति घुसपम्स आएको जस्तो पनि भयो। यो सबै कुराले चाहिँ नेपालीपन है, नेपाली कुराको चाहिँ अनुभवहरू दिलाइरहेछ। अनि तपाईँलाई यो फिल्मको ट्रेलर कस्तो लाग्यो, I mean teaser कस्तो लाग्यो, तल कमेन्टमा लेख्न नबिर्सिनु होला। मलाई चाहिँ लाग्दैछ कि यो फिल्मले पनि गजबको हिट हुन्छ होला, किनभने यसमा विजय बरालको एक्टिङ छ, त्यो कारणले गर्दाखेरि हलहरूमा पनि हिट हुन्छ होला। यदि तपाईँलाई पनि मेरो यो रियाक्सन मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी अर्को रियाक्सन भिडियोमा भेटौँला। त्यति जेलको लागि हस्त बाई बाई, सी you भन्न चाहन्छु।